Hello everyone, welcome to Learning Time Nepal. So आजदेखि हामी क्लास 10 एकाउन्टेन्सीको सेटबुकबाट हरेक न्युमेरिकल्सहरूलाई सल्भ गर्नेछौँ। सो सुरुमा हामी फाइनल एकाउन्टलाई पढ्नेछौँ। फाइनल एकाउन्ट तपाईँहरूको 8 मार्क्समा आउनेछ, ग्रुप सीमा 8 मार्क्समा कम्पलसरी आउने खालको क्वेसन हो। सो त्यसैले हामी हरेक सेटको फाइनल एकाउन्टलाई पहिले कम्प्लिट गर्छौँ, त्यसपछि अरू अरू न्युमेरिकलहरूलाई कम्प्लिट गर्नेछौँ। सो सुरु गर्दाखेरि अब फाइनल एकाउन्ट भनेको चाहिँ के हो त, धेरैजनालाई हामीलाई डाउट हुनसक्छ र हामी कुनै पनि न्युमेरिकल सल्भ गर्नुभन्दा अगाडि त्यसको थोरै हामी ब्याकग्राउन्ड नलेज पढ्नेछौँ। सो ब्याकग्राउन्ड नलेज पढ्दाखेरि चाहिँ फाइनल एकाउन्ट भनेको के हो त, यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। Final account is the collective name for trading account, profit and loss account and balance sheet. Final account भनेकै trading account, profit loss account र ब्यालेन्स सिटको कलेक्टिभ फर्म अथवा कलेक्टिभ नेम हो। किनभने सुरुमा हामी ट्रेडिङ एकाउन्ट बनाउँछौँ। सो त्यसपछि ट्रेडिङ एकाउन्टबाट आएको ब्यालेन्सलाई हामी पिएल एकाउन्टमा राखेर पिएल एकाउन्ट बनाउँछौँ र त्यसपछि आएको पिएल एकाउन्टको ब्यालेन्सलाई हामी ब्यालेन्स सिटमा राखेर हामी ब्यालेन्स सिट बनाउँछौँ। त्यसैले नै यसलाई हामी फाइनल एकाउन्ट भनेको चाहिँ it is the collective name for trading account, profit and loss account and balance sheet भनेको। सो यसपछि हामी अब पालैपिलो बुझौँ ट्रेडिङ एकाउन्ट भनेको चाहिँ के हो त। The account prepared for calculating gross profit or gross loss is called trading account. It shows the result of buying, manufacturing and selling of goods and services during an accounting period. The balances of the account, gross profit or gross loss, is transferred to the profit and loss account भन्छ। अब ट्रेडिङ एकाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो खालको एकाउन्ट हो जसले चाहिँ हाम्रो ग्रस प्रफिट र ग्रस लस डिटरमाइन गर्न हेल्प गर्छ। भन्न मतलब चाहिँ कुनै पनि म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा जस्तै सामान ल्याएको, म्यानुफ्याक्चर गरेको र बेचेको कुरालाई हामी ट्रेडिङ एकाउन्टमा राख्छौँ र त्यहाँबाट हामी सामान ल्यायो, म्यानुफ्याक्चर गर्यो र बेच्दाखेरि हाम्रो ग्रस प्रफिट भयो कि ग्रस लस भयो, यो चाहिँ हामी ट्रेडिङ एकाउन्टमा डिटरमाइन गर्छौँ र त्यहाँबाट आएको ब्यालेन्स जुन ग्रस प्रफिट र ग्रस लस छ त्यसलाई चाहिँ हामी पिएल एकाउन्टमा ट्रान्सफर गर्छौँ अथवा पिएल एकाउन्टमा राखेर पिएल एकाउन्ट क्रिएट गर्छौँ। अब यसपछि हामी प्रफिट एन्ड लस एकाउन्ट के हो त यो बुझौँ। After preparing trading account, the next step is to prepare profit and loss account to ascertain the net profit on or net loss of the business during an accounting period भन्छ। भनेको चाहिँ अब हामी ट्रेडिङ एकाउन्टबाट हामी ग्रस प्रफिट र ग्रस लस त थाहा पाउँछौँ। सो ग्रस प्रफिट र ग्रस लस थाहा पाइसकेपछि हामी अब त्यो ब्यालेन्सलाई चाहिँ हामी प्रफिट एन्ड लस एकाउन्टमा राखेर नेट लस र नेट प्रफिटलाई हामी डिटरमाइन गर्छौँ। ग्रस प्रफिट र ग्रस लस र नेट प्रफिट र नेट लसमा धेरै डिफ्रेन्सेस छ। सो हामी ट्रेडिङ एकाउन्ट अथवा म्यानुफ्याक्चर, बाइङ र सेलिङ गरेपछि हाम्रो जुन ग्रस प्रफिट र ग्रस लस आउँछ त्यसलाई हामी प्रफिट एन्ड लस एकाउन्टमा राखेर हामी प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ र प्रफिट एन्ड लस एकाउन्ट बनाइसकेपछि हामी यहाँबाट के डिटरमाइन गर्छौँ भन्दाखेरि चाहिँ नेट प्रफिट र नेट लस डिटरमाइन गर्छौँ। Here indirect expenses and losses and indirect incomes and gains are recorded भन्छ। अब यहाँ इन्डाइरेक्ट एक्सपेन्सेस भनेको के हो त भन्दाखेरि selling related expenses, administrative expenses etcetera etcetera हामी यहाँ प्रफिट एन्ड लस एकाउन्टमा राख्छौँ। अब सिम्पल भन्नु भन्दाखेरि ट्रेडिङ एकाउन्टमा भनेको हाम्रो फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस राख्छौँ हामी र प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ हामी एडमिनिस्ट्रेटिभ अथवा अफिस रिलेटेड एक्सपेन्सेस हामी यहाँ राख्ने गर्दछौँ। अब यसपछि हाम्रो लास्टमा रहेको छ ब्यालेन्स सिट। ब्यालेन्स सिट भनेको चाहिँ के हो त? The statement which shows the information about assets, liability and capital is called balance sheet भन्छ। अब कुनै पनि बिजनेस अर्गनाइजेसनको एसेट्स, लाइबिलिटिज र क्यापिटल देखाउने सिटलाई अथवा स्टेटमेन्टलाई हामी ब्यालेन्स सिट भन्छौँ। सो I hope तपाईँहरू तिनवटालाई बुझिहाल्नुभयो होला। फाइनल एकाउन्ट भनेको के हो त? Collective name of trading account, PL account र ब्यालेन्स सिट हो। सुरुमा हामी ट्रेडिङ एकाउन्ट बनाउँछौँ। ट्रेडिङ एकाउन्टमा के जान्छ त भन्दाखेरि म्यानुफ्याक्चरिङ एक्सपेन्सेस अथवा फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस, फ्याक्ट्रीमा के कस्तो खर्चहरू हुन्छ त्यो कुरालाई हामी ट्रेडिङ एकाउन्टमा राख्छौँ। त्यसपछि हाम्रो प्रफिट एन्ड लस एकाउन्ट छ। प्रफिट एन्ड लस एकाउन्टमा के गर्छौँ भन्दाखेरि सुरुमा हामी ट्रेडिङ एकाउन्टबाट ल्याएको ग्रस प्रफिट अथवा ग्रस लसको ब्यालेन्सलाई राख्छौँ र त्यसपछि हामी अफिस रिलेटेड एक्सपेन्सेसहरूलाई हेर्छौँ र त्यही कुरालाई हामी यहाँ राख्छौँ र प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ र यहाँबाट आएको नेट प्रफिट र नेट लसलाई हामी ब्यालेन्स सिटमा राखेर हामी कम्पनीको एसेट्स, लाइबिलिटिज र क्यापिटल देखाउँछौँ। सो यही नै थियो हाम्रो ब्याकग्राउन्ड नलेज अथवा फाइनल एकाउन्टको ब्याकग्राउन्ड नलेज। अब यसपछि हामी हरेक सेटको एक एकवटा न्युमेरिकल्सहरू गर्दै जान्छौँ। Hello everyone, welcome to Learning Time Nepal. आज हामी क्लास 10 एकाउन्टको फाइनल एकाउन्टको सेट 2 सल्भ गर्नेवाला छौँ र आजको यस भिडियोमा चाहिँ अब हामी ट्रेडिङ एकाउन्टमा कस्तो कस्तो आइटमहरू राख्नुपर्छ, कसरी सल्भ गर्नुपर्छ, फाइनल एकाउन्टमा कसरी गर्नुपर्छ, ब्यालेन्स सिटमा कसरी गर्नुपर्छ, यो कुराहरूलाई सिक्नेछौँ। योभन्दा अगाडि सिडिसी मोडल क्वेसनको चाहिँ हामीले यो फाइनल एकाउन्ट सल्भ गरेर अपलोड गरिसकेका छौँ। डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब हामीलाई थाहा छ फाइनल एकाउन्ट गर्नुभन्दा अगाडि सुरुमा हामीले ट्रेडिङ एकाउन्ट, सरी फाइनल एकाउन्टको पुरै बनाउनुभन्दा अगाडि हामी सुरुमा ट्रेडिङ एकाउन्ट बनाउँछौँ। ट्रेडिङ एकाउन्ट पछाडि हामी पिएल एकाउन्ट र अनि मात्र हामी ब्यालेन्स सिट बनाउने गर्छौँ। र अब ट्रेडिङ एकाउन्टमा सुरुमा हेर्ने हो भने चाहिँ कस्तो कस्तो आइटमहरू जान्छ त, अब यसलाई बुझौँ। ट्रेडिङ एकाउन्टमा भनेको चाहिँ पर्चेस गरेको एउटा एक्सपेन्सेस जान्छ र अर्को भनेको चाहिँ डाइरेक्ट एक्सपेन्सेस भनेको म्यानुफ्याक्चरिङ एक्सपेन्सेस जान्छ। सामान किनेर सामान बनाउँदाखेरि सामान लागेको खर्चहरूलाई चाहिँ हामी ट्रेडिङ एकाउन्टमा देखाउने गर्छौँ। र अब जहिले पनि सुरुमा हाम्रो ट्रेडिङ एकाउन्ट सुरु गर्दाखेरि ओपनिङ स्टकबाट सुरु हुन्छ। यो ओपनिङ स्टक भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अस्तिको वर्षको क्लोजिङ स्टक यो वर्षको ओपनिङ स्टक हुन्छ। अस्तिको वर्ष कतिमा चाहिँ त्यो क्लोजिङ स्टक रहेको थियो त्यो चाहिँ अब यो इयरमा आएर चाहिँ हाम्रो ओपनिङ स्टक हुन्छ। जस्तै कि यो इयरको हाम्रो क्लोजिङ स्टक भनेको 2 लाख रुपियाँ छ। अब अर्को इयर यो ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि चाहिँ हाम्रो ओपनिङ स्टक भनेको यो 2 लाख रुपियाँ हुन्छ।
अब तपाईँहरूले बुझ्नुभयो होला ओपनिङ स्टक के हो। Opening stock is the closing stock of the previous year. अब दोस्रो हामीले राख्नुपर्ने हुन्छ पर्चेज। अघि मैले भनिहालेँ, पर्चेज र डाइरेक्ट एक्सपेन्सेस यानि म्यानुफ्याक्चरिङ एक्सपेन्सेसलाई मात्र हामीले ट्रेडिङ एकाउन्टमा देखाउने हो। पर्चेज भनेको हामीले र मेटेरियल किनिरहेका छौँ, कतिको किनेको छौँ भन्दाखेरि 8 लाखको किनेको रहेछौँ र यसपछि हामीले लेस गरेको छौँ। क्वेसनमा हामीलाई रिटर्न पनि दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ पर्चेज रिटर्न दिएको छ 15,000 रुपियाँ। भनेपछि अब हामीले सामान 8 लाखको किनेको थियौँ, 15,000 रुपियाँ केही कारणले हामीलाई 15,000 बराबरको सामान हामीले फिर्ता गरिदियौँ। भनेपछि हाम्रो 7,85,000 भयो। अब 8 लाखमध्ये यो हाम्रो खर्च भयो। अर्को भनेको चाहिँ हाम्रो क्यारेज छ। यो क्यारेज भनेको पनि हाम्रो पर्चेस रिलेटेड खर्च हो। हामीले सामान लिँदाखेरि भाडा तिरेकोलाई हामी क्यारेज भन्छौँ। अब यसको पनि दुईवटा कन्डिसन हुन्छ, कहिलेकाहीँ झुक्किन सक्नुहुन्छ। क्यारेज आउट र क्यारेज इन भन्छ। क्यारेज इन भनौँ भने चाहिँ यही क्यारेजै भनेको, क्यारेज इन भन्ने बित्तिकै सामान आउँदैछ भन्ने बुझिन्छ र क्यारेज आउट भनेको चाहिँ पिएल एकाउन्टमा सामान बेच्दाखेरि आएको खर्चलाई हामी क्यारेज आउट भन्छौँ। यो पनि बुझ्नुभयो, टु क्यारेज 12,000। अर्को भनेको टु वेजेस। वेजेस भनेको ज्याला, यानि फ्याक्ट्रीमा काम गर्ने वर्करहरूलाई दिने पैसालाई हामी वेजेस भन्छौँ। कति दिएको रहेछौँ त भन्दाखेरि चाहिँ 80,000 रुपियाँ दिएको रहेछौँ। र अब एडिसनल इन्फर्मेसनमा हेर्दाखेरि चाहिँ यहाँ वेजेस आउटस्ट्यान्डिङ 10,000 भनेको रहेछ। यो चाहिँ के भनेको भन्दाखेरि चाहिँ अझै 10,000 रुपियाँ चाहिँ तिर्न बाँकी छ है भनेको। यो पनि हाम्रो खर्च भएको कारणले चाहिँ टु वेजेस 80,000 रुपियाँ यो तिरेको देखायौँ हामीले। एड भनेको आउटस्ट्यान्डिङ वेजेस लेखेको छौँ। यो भनेको चाहिँ अब हामीले 10,000 रुपियाँ तिर्न बाँकी छ है भनेको। अब तिर्न बाँकी भए पनि यो हाम्रो खर्चै हो। 80,000 प्लस 10,000 गरेर हामीले 90,000 रुपियाँ बनाएको हौँ। अब हामीले अरू एक्सपेन्सेस खोज्दाखेरि यहाँ कुनै पनि छैन। अब ट्रेडिङ एकाउन्टमा जाने भनेपछि अब यो पिएल एकाउन्टमा र ब्यालेन्स सिटमा जाने आइटमहरू मात्रै यहाँ रहेका छन्। त्यस्तै अब हामीले क्रेडिट साइडमा चाहिँ जहिले पनि सेल्स र क्लोजिङ स्टक मात्र हुन्छ। हामीले जहिले यति कुरा चाहिँ दिमागमा राख्नु, ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि चाहिँ हाम्रो जहिले पनि क्रेडिट साइडमा चाहिँ जहिले सेल्स, सेल्स रिटर्न र क्लोजिङ स्टक मात्र हुन्छ। अब यहाँ पनि बाई सेल्स दिएको छ, 16 लाख रुपियाँ दिएको छ। अनि किन यहाँभित्र कोलममा ब्यालेन्स लेखेको भन्दाखेरि चाहिँ हामीलाई सेल्स रिटर्न पनि दिएको छ 10,000। सेल्स भनेर सेल्स रिटर्न दिएको छ भने त्यसलाई लेस गर्नुपर्ने हुन्छ। जस्तै कि पर्चेस भनेर पर्चेस रिटर्न दिए जस्तै सेल्स भनेर सेल्स रिटर्न दिएको छ, त्यही भएर हामीले यसलाई लेस गर्ने। 16 लाख रुपियाँ हामीलाई सेल्स रहेछ हाम्रो, यसमा पनि हामीलाई 10,000 रुपियाँ फिर्ता आएको रहेछ सामान। भनेपछि कति रह्यो भन्दाखेरि चाहिँ 15,90,000 रुपियाँ रह्यो। त्यस्तै अब क्लोजिङ स्टक, यो क्लोजिङ स्टक पनि एउटा केस हुन्छ है, हेर्नु है। एडिसनल इन्फर्मेसनमा दिएको क्लोजिङ स्टकलाई मात्र हामी ट्रेडिङ एकाउन्टमा राख्छौँ। यदि ट्रायल ब्यालेन्सभित्र दिएको छ क्लोजिङ स्टक भने चाहिँ त्यो चाहिँ हाम्रो एसेट हुन्छ, डाइरेक्ट एसेट मात्र हुन्छ। यो एडिसनल इन्फर्मेसन जुन इन्फर्मेसन दिएको हुन्छ नि, यो भनेको चाहिँ हाम्रो जहिले पनि दुईवटा एकाउन्टमा इन्ट्री हुन्छ अथवा दुईवटा फाइनेन्सियल स्टेटमेन्टमा इन्ट्री हुन्छ। जस्तै कि अब यो क्लोजिङ स्टक पनि यहाँ दिएको छ भनेपछि यो अब हामीले अर्को ब्यालेन्स सिटमा पनि राख्नुपर्ने हुन्छ। भनेपछि यो हरेक आइटम अब एडिसनलमा दिएको हरेक आइटम दुई ठाउँमा इन्ट्री हुन्छ। जस्तै यहाँ यो आउटस्ट्यान्डिङ वेजेस पनि अब दुई ठाउँमा इन्ट्री हुन्छ, ब्यालेन्स सिटको लायबिलिटी साइडमा पनि इन्ट्री हुन्छ। र यो ट्रायल ब्यालेन्सभित्र दिएको आइटमहरू जम्मा एउटा ठाउँमा मात्रै इन्ट्री हुन्छ। जस्तै कि यो ओपनिङ स्टक यहाँ दिएको छ भनेपछि यहीँ मात्रै इन्ट्री हुन्छ, पर्चेस पनि यहीँ इन्ट्री हुन्छ, क्यारेज पनि यहीँ मात्रै इन्ट्री हुन्छ, वेजेस पनि यहीँ मात्रै इन्ट्री हुन्छ। तर यो आउटस्ट्यान्डिङ वेजेस जुन भनौँ, यो चाहिँ हामीलाई एडिसनल इन्फर्मेसन दिएको कारणले चाहिँ अब हामी यो ब्यालेन्स सिटमा पनि इन्ट्री गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ वेजेस आउटस्ट्यान्डिङ भनेको छ, भनेको चाहिँ के भनेको भन्दाखेरि यो वेजेस चाहिँ अझै 10,000 रुपियाँ तिर्न बाँकी छ है भनेको छ, लाइबिलिटिज हो है भन्न खोजेको यो चाहिँ। अब हामी पिएल एकाउन्टमा हेरौँ। सो पिएल एकाउन्टमा जहिले पनि अब हामीले ट्रेडिङ एकाउन्टको आइटम बाहेक अरू खर्चहरू जान्छ। जस्तै कि टु सेलेरी भनेर डाइरेक्ट हामीले 2,50,000 लेखेका छौँ। अब यसको कुनै पनि एडिसनलमा इन्फर्मेसन इन्ट्री नभएको कारणले डाइरेक्ट हामीले कोलममा लेखेको। टु जेनरल एक्सपेन्सेसको पनि त्यस्तै 15,000 रुपियाँ। टु प्रिन्टिङ एन्ड स्टेसनरी भनेको पनि पिएल एकाउन्टकै खर्च हो 25,000। टु इन्सुरेन्स प्रिमियम 5,000 लेखेको छ अनि यहाँ लेस प्रिपेड 2,000 लेखेको गरेको छ। यो चाहिँ के भनेको भन्दाखेरि चाहिँ टु इन्सुरेन्स प्रिमियम हामीले तिर्नुपर्ने पैसा 5,000 रुपियाँ हो, तर यसमा पनि हामीले अलरेडी यहाँ हेर्नुहोस् त एडिसनलको 4 नम्बरमा प्रिपेड इन्सुरेन्स प्रिमियम 2,000 भनेको छ। भनेपछि 5,000 रुपियाँ हामीले तिर्नुपर्ने हो, 2,000 रुपियाँ हामीले अलरेडी तिरिसकेका छौँ। भनेपछि जम्मा अब हामीले 3,000 रुपियाँ मात्रै तिर्न बाँकी छ, यही भनेको। अर्को भनेको हाम्रो टु एडभर्टिजमेन्ट भनेको छ, यो पनि हाम्रो सेलिङ एक्सपेन्सेस हो। पिएल एकाउन्टमा जहिले पनि अफिसको खर्च र सेलिङको खर्च जान्छ। टु एडभर्टिजमेन्ट भनेको 30,000 दिएको छ, टु हाउस रेन्ट भनेको छ 40,000 भइहाल्यो। टु डिप्रिसिएसन अन मसिनरी, यो भनेको चाहिँ हाम्रो एडिसनलमा दिएको छ, हेर्न सक्नुहुन्छ। डिप्रिसिएसन मसिनरी एड भनेको छ। डिप्रिसिएसन भनेको के हो त? खर्च हो, reduction in the value of fix asset. कुनै पनि फिक्स एसेटको चाहिँ भ्यालु घट्नु भनेको चाहिँ हाम्रो डिप्रिसिएसन हो र यो भनेको चाहिँ हाम्रो पिएल एकाउन्टमा जान्छ। कति पर्सेन्ट जान्छ भन्दाखेरि 15% अफ त्यो मसिनको भ्यालु कति छ त? जस्तै कि 15% अफ त्यो मसिनको भ्यालु भनेको 2 लाख रुपियाँ रहेछ भनेपछि यो 30,000 रुपियाँ हुन्छ, यो यहाँ जान्छ। अब अर्को भनेको छ to provision for bad debt हो।
प्रोभिजन फर ब्याड डेप्ट भनेर चाहिँ हाम्रो एडिसनलमा दिएको छ भने चाहिँ यो हाम्रो खर्च भएर जान्छ। तर यही कुरा प्रोभिजन फर ब्याड डेप्ट भनेर चाहिँ हाम्रो क्रेडिट साइडमा दिएको थियो भने चाहिँ हाम्रो इन्कम भएर यतैपट्टि बस्थ्यो। यो चाहिँ किन हो भन्दाखेरि चाहिँ अब बुझ्नु होला। यो प्रोभिजन फर ब्याड डेप्ट भनेको चाहिँ अब हामी भर्खर बनाउँदैछौँ। प्रोभिजन बनाउनु भनेको चाहिँ हाम्रो खर्च हो। डेप्टर भनेको हाम्रो 1,20,000 रुपियाँ छ। सो यसमा चाहिँ हामीले 5%को प्रोभिजन बनाएको रहेछौँ 6,000 रुपियाँ भएर। भनेपछि यो हामीले खर्च मतलब सेपरेट एमाउन्ट सेट गरेर राखेको हो। प्रोभिजन भनेको ब्याड डेप्टले, डेप्टरहरूले चाहिँ यदि केही गरी हामीलाई पैसा दिएनन् भने चाहिँ त्यो लस बियर गर्नको लागि चाहिँ हामीले प्रोभिजनमा थोरै थोरै पैसा राखेको हुन्छौँ, त्यहीबाट बियर गर्नको लागि चाहिँ यो प्रोभिजन बनाइएको हो। त्यही भएर प्रोभिजन बनाउँदाखेरि यो खर्च हुन्छ। र यदि अब कुनै साइड कहिलेकाहीँ क्वेसनमा क्रेडिट साइडमा प्रोभिजन फर ब्याड डेप्ट दिएको छ भने चाहिँ त्यो चाहिँ अस्तिको वर्ष बनाएको युज नभएको कारणले चाहिँ त्यो अब इन्कम भएर यही साइडमा बस्छ। यो तपाईँहरूले बुझिहाल्नुभयो। अब क्रेडिट साइडमा भनेको चाहिँ जहिले पनि ट्रेडिङ एकाउन्टबाट आएको ग्रस प्रफिटलाई चाहिँ अब हामीले क्रेडिट साइडमा राख्ने, ग्रस लस थियो भने डेबिट साइडमा हुन्थ्यो। अघिको हाम्रो क्वेसनमा के थियो त? हाम्रो ग्रस प्रफिट थियो, कति थियो? 7,50,000, 53,000 थियो। अब यही पैसा अब हामीले पिएल एकाउन्टमा लिएर आउनुपर्ने हुन्छ। बाई ग्रस लस बिडी हुन्छ ल, यो by gross profit BD हुन्छ 7,53,000। र त्यसपछि अब हामीले इन्ट्रेस्ट रिसिभ अथवा अरू कुनै रिसिभ भएको कुराहरूलाई हेर्नुपर्ने हुन्छ। हामी जहिले पनि क्रेडिट साइडलाई हेऱ्यौँ भने बुझिहाल्छौँ। सो यो सेल्स भनेको अघि हाम्रो ट्रेडिङ एकाउन्टमा गयो, पर्चेस रिटर्न पनि जाँदैन। क्रेडिटर्स भनेको चाहिँ अब हामीले तिर्नुपर्ने पैसा हो। यो भनेको चाहिँ तिर्नुपर्ने व्यक्तिहरूलाई पैसा हो क्रेडिटर भनेको चाहिँ। यो भनेको हाम्रो लाइबिलिटिज हो। क्यापिटल भनेको पनि लाइबिलिटिज हो। र इन्ट्रेस्ट रिसिभ भनेको चाहिँ अब हाम्रो इन्कम भयो। रिसिभ भन्ने बित्तिकै इन्कम भयो। भनेपछि कति इन्कम भएको छ? 8,000 भएको छ। अब हामीलाई थाहा छ डेबिट साइड भनेको खर्च, क्रेडिट साइड भनेको इन्कम। यदि इन्कम खर्चभन्दा बेसी भयो भने के हुन्छ त? नाफा हुन्छ। यहाँ पनि त्यही भएको छ। यो क्रेडिट साइड डेबिट साइडभन्दा बेसी छ। कतिले बेसी छ त भन्दाखेरि चाहिँ 3,62,000ले बेसी छ। यो कसरी गर्ने भन्दाखेरि चाहिँ यो दुइटालाई प्लस गरिदिनु अनि सबैलाई माइनस गरिदिनु। यहाँसम्म माइनस गरेपछि यति रुपियाँ पैसा उब्रिन्छ। यही नै हाम्रो नेट प्रफिट हो। अब ब्यालेन्स सिटलाई हेरौँ। ब्यालेन्स सिटको फर्मेट चाहिँ अब क्यापिटल एन्ड लाइबिलिटी यतापट्टि हुन्छ, अनि एमाउन्ट, अनि एसेट्स, अनि फेरि एमाउन्ट। र अब सुरुमा चाहिँ अब जहिले पनि ब्यालेन्स सिटको क्यापिटल एन्ड लाइबिलिटिज गर्दाखेरि चाहिँ क्यापिटलबाट सुरु हुन्छ। क्यापिटल भनेको चाहिँ अब जहिले पनि हामीले क्रेडिट साइडमा हेर्नुपर्ने हुन्छ। यो क्यापिटल एन्ड लाइबिलिटिज हेर्नको लागि चाहिँ क्रेडिट साइडको आइटमहरूलाई हेर्ने हो। र क्यापिटल भनेर सुरुमा हामीलाई दिएको छ, कति दिएको छ भन्दाखेरि चाहिँ 10 लाख रुपियाँ दिएको रहेछ। र यसमा हामीले एड के गर्यौँ त भन्दाखेरि चाहिँ अघि हाम्रो नेट प्रफिट भएको थियो कि नेट लस भएको थियो? हाम्रो नेट प्रफिट भएको थियो कति भन्दाखेरि चाहिँ 3,62,000 चाहिँ हाम्रो नेट प्रफिट भएको थियो। भनेपछि यो क्यापिटल हाम्रो बढ्यो। कतिले बढ्यो भन्दाखेरि चाहिँ एड नेट प्रफिट 3,62,000 एड गरेर कति भयो त हाम्रो भन्दा 13,62,000 भयो। त्यस्तै अब मैले अघि भनिहालेँ क्रेडिट साइडमा हेर्ने। क्रेडिट साइडमा अरू कुनै आइटम छ छुटेको? हेर्नुहोस् त, सेल्स अघि भइहाल्यो, ट्रेडिङ एकाउन्टमा भयो, पर्चेस रिटर्न पनि ट्रेडिङ एकाउन्टमा भयो। अब आयो क्रेडिटर्स। क्रेडिटर्स भनेको चाहिँ साहुहरू, यानि अब हामीले कसैलाई पैसा तिर्न बाँकी छ। कति तिर्न बाँकी छ भन्दाखेरि चाहिँ 2,50,000 रुपियाँ तिर्न बाँकी छ। र अब अरू आइटमहरूलाई हेरौँ त, क्यापिटल भइहाल्यो, इन्ट्रेस्ट रिसिभ भनेको अघि नै हाम्रो पिएल एकाउन्टमा गएको छ, तर मैले यहाँ फेरि आउटस्ट्यान्डिङ वेजेस लेखेको छु। यो कहाँबाट आयो भन्दाखेरि चाहिँ एडिसनल इन्फर्मेसनमा अघि तिर्न बाँकी छ है एउटा खर्च भनेको थियो, वेजेस आउटस्ट्यान्डिङ भनेको चाहिँ बाँकी ज्याला, यानि तिर्न बाँकी छ यो खर्च भन्दैछ। भनेपछि यो तिर्न बाँकी पनि हाम्रो लाइबिलिटिज भयो। लाइबिलिटिज भनेको दायित्व, हामीले केही तिर्न बाँकी छ है भन्न खोजेको हो। त्यही भएर आउटस्ट्यान्डिङ वेजेस हाम्रो तिर्न बाँकी छ अनि 10,000 रुपियाँ भयो। अरू कुनै एडिसनलमा त्यस्तो केही पनि छैन। हेर्नुहोस् त, क्लोजिङ स्टक पनि छैन, यो पनि तिर्न बाँकी होइन, डिप्रिसिएसन पनि तिर्न बाँकी होइन, प्रोभिजन पनि तिर्न बाँकी होइन, प्रिपेड पनि तिर्न बाँकी होइन। त्यही भएर अब हाम्रो यतिमै सकियो। यो सबै ब्यालेन्सलाई एड गर्दाखेरि हाम्रो एन्सर मिल्छ। त्यस्तै अब एसेट साइडमा हेर्ने हो भने चाहिँ हाम्रो सुरुमा यहाँ ट्रायल ब्यालेन्सबाट हेर्नुपर्ने हुन्छ। एसेट तपाईँ चिनिहाल्नुहुन्छ, फर्निचर पनि हाम्रो एसेट हो 70,000, इन्भेस्टमेन्ट भनेको पनि एसेट्स हो 1,50,000। अब मसिनरीमा हेर्नु, मसिनरी भनेको हाम्रो कति थियो त? 2 लाख रुपियाँ रहेछ मसिनरी भनेको चाहिँ हाम्रो। अनि लेस के छ गरेछन् भन्दाखेरि चाहिँ हामीले डिप्रिसिएसन गरेको छ। अघि मैले भनिहालेँ यहाँ डिप्रिसिएसन दिएको छ, मसिनरीको भ्यालु 15%ले घट्दैछ है भनेर दिएको छ। यो कहाँ दिएको छ त भन्दाखेरि चाहिँ एडिसनल इन्फर्मेसन दिएको छ। एडिसनलमा भएको कुरा जहिले पनि दुई ठाउँ इन्ट्री हुन्छ, मैले भनेको थिएँ। यो अघि पिएल एकाउन्टमा भयो एकचोटि, अब फेरि एसेटमा पनि एकचोटि हुन्छ। किन भन्दाखेरि चाहिँ मसिनरीको भ्यालु 2 लाख रुपियाँ रहेछ। अनि एडिसनलाई के भनेछ भन्दाखेरि चाहिँ यो 2 लाखबाट चाहिँ अझै 15% चाहिँ घटो भन्दैछ, यानि 30,000 रुपियाँ घटो भन्दैछ। अब कति भयो त हाम्रो भ्यालु भन्दाखेरि चाहिँ 1,70,000 भयो। त्यस्तै अब डेप्टर्सको हेर्ने। डेप्टर्स भनेको चाहिँ हाम्रो पैसा आउने ठाउँ चाहिँ 1,20,000 रुपियाँ रहेछ पैसा आउनुपर्ने। हामीले एउटा प्रोभिजन बनाएको थियौँ। पिएल एकाउन्टमा हामीले प्रोभिजन बनाएको थियौँ, प्रोभिजन फर ब्याड डेप्ट 5% भनेर बनाएको थियौँ। 5% अफ के को बनाएको थियौँ त भन्दाखेरि चाहिँ हामीले डेप्टर्समा 5% बनाएको थियौँ। 5% अफ डेप्टर भनेको 6,000 रुपियाँ हुन्छ। हाम्रो डेप्टर 1,20,000 रुपिस थियो। 1,20,000 रुपिसबाट हामीले 6,000 रुपियाँ घटाएपछि कति हुन्छ भन्दाखेरि चाहिँ 1,14,000 रुपिस हुन्छ। यो यसरी भएको। अर्को भनेको हाम्रो क्यास ब्यालेन्स। क्यास ब्यालेन्स भनेको करेन्ट एसेट भयो अथवा यो एसेटै बुझ्नुहोस्। करेन्ट एसेट कति छ त हाम्रो? 50,000 छ। यो हाम्रो ट्रायल ब्यालेन्सभित्रै दिएको छ। बिल्डिङ पनि हाम्रो ट्रायल ब्यालेन्सभित्रै दिएको छ, one sorry 8,66,000। अब हेर्ने क्लोजिङ स्टक। क्लोजिङ स्टक अघि मैले भनिहालेँ, यो पनि एडिसनलमा भएको इन्फर्मेसन हो। त्यही भएर यो दुई ठाउँमा इन्ट्री हुन्छ। एउटा भनेको अघि हाम्रो ट्रेडिङ एकाउन्टमा भयो, अनि अहिले भनेको हाम्रो एसेटमा भयो। क्लोजिङ स्टक भनेको इन्डिङ इन्भेन्ट्री हो। अब यो अर्को वर्ष के हुन्छ त भन्दाखेरि चाहिँ ट्रेडिङ एकाउन्टको सुरुमै आउँछ। अब यत्रो दिमाग लगाइरहनु पर्दैन। एडिसनमा दिएको क्लोजिङ स्टक एसेटै हो, अनि ट्रायल ब्यालेन्समा दिएको कोही क्लोजिङ स्टक पनि एसेट हो। ट्रायल ब्यालेन्समा दियो भने चाहिँ हामीले ट्रेडिङ एकाउन्टमा अपलोड गरिरहनु पर्दैन, तर एडिसनमा दिएको चाहिँ हामीले ट्रेडिङ एकाउन्टमा अपलोड गर्नुपर्ने हुन्छ। तर दुइटैमा जहाँ जहाँ दिए पनि क्लोजिङ स्टक भनेको जहिले पनि एसेट हो भनेर बुझ्नुहोस्। र अर्को भनेको प्रिपेड इन्सुरेन्स भनेको छ। अब यहाँ प्रिपेड इन्सुरेन्स त कतै पनि छैन, तर यहाँ मुनि हेर्नुहुन्छ भने चाहिँ प्रिपेड इन्सुरेन्स प्रिमियम भनेको छ। इन्सुरेन्स भनेको चाहिँ हाम्रो खर्च हो। यदि खर्चलाई हामीले अगाडि नै तिर्यौँ भने त के हुन्छ त? हाम्रो अटोमेटिकली एसेट्स हुन्छ। त्यही भएर प्रिपेड इन्सुरेन्स 2,000 लेखेको हो। यसलाई अघि हामीले कहाँ पनि एडजस्ट गरेको थियौँ त? पिएल एकाउन्टमा पनि एडजस्ट गरेको थियौँ। कसरी एडजस्ट गरेको थियौँ, फेरि एकचोटि हेरौँ ल। हेर्नुहोस्, टु इन्सुरेन्स प्रिमियम 5,000 रुपियाँ तिर्न बाँकी थियो हाम्रो, तर हामीले अलरेडी खर्च तिरिसकेको थियौँ। कति तिरेको थियौँ त? 2,000 रुपियाँ तिरेको थियौँ। यो भनेको हाम्रो प्रिपेड थियो, हाम्रो एसेट यति रहेको थियो 2,000 rupees। 5,000 र 2,000 घटाएपछि हाम्रो 3,000 रहेको थियो। अझ मैले के भनेको थिएँ? एडिसनलमा भएको इन्फर्मेसन जहिले पनि दुई ठाउँमा इन्ट्री हुन्छ। त्यही भएर यो फेरि पिएल एकाउन्टमा पनि, सरी, ब्यालेन्स सिटमा आएर पनि यहाँ इन्ट्री भएको हो। आयो, तपाईँहरूले यो कुरा बुझिहाल्नुभयो।